फरक अनि विशेष विषयवस्तुको चाहिँ हामी अहिले कभरेज गर्न गइरहेछौँ र हाम्रो बिचमा देख्न सक्नुहुन्छ रिक्सा छ, ब्याट्री छ र अर्को रिक्सा पनि रहेको छ यो स्ट्रिट फुडको लागि। यसको बारेमा विस्तृतमा जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ विकास उप्रेती सर। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
नमस्ते।
सर, हाम्रो यो कन्सेप्टको बारेमा अलिकति बताइदिनु सर, यो हाम्रोमा के के चाहिँ डिस्प्लेमा राख्नु भएको छ, यो के के छ अहिले?
कन्सेप्ट भन्दा नि स्वदेशी उत्पादनलाई अहिले हामीले सोकेस गरेका हौँ। अहिलेको लागि चाहिँ हामीसँग चारवटा मोडल छ अहिलेको लागि। दुईवटा मोडल हामीले बाहिरपट्टि राखेका छौँ, दुईवटा मोडल भित्रपट्टि राखेका छौँ। यो भेज कार्ट हो, यो पोल्ट्री कार्ट हो, यता चाहिँ हाम्रो फ्रुट कार्ट हो र अर्को चाहिँ गार्बेज कार्ट हो।
ए यो रिक्सा हेरेर अलिकति कुरा गर्नु, यो रिक्सा पनि आफै बनाउनु भयो भने नेपालमै बनिएको हो?
नेपाल हजुर हजुर, स्वदेशी उत्पादन हो।
ए
हामीले हाम्रै प्रयत्नमा नेपालमै इनिसिएटिभ लिएर बनाएको हो।
ए र यसको चाहिँ के को लागि उपयोग गर्न सकिन्छ, के छ यसको?
यो विशेष त कुखुरा पालक कृषकहरूले आफ्नो उत्पादनलाई आफै नै बजारसम्म ल्याएर बिक्री वितरण गर्ने त्यो कन्सेप्टमा हामीले यसलाई निर्माण गरेको हौँ।
हजुर।
अब त्योदेखि बाहेक कसैले आफ्नै एउटा बुचर हाउस बनाउँछु अथवा कोल्ड स्टोरहरू कुखुराको मासु बेच्ने ठाउँहरू बनाउँछु भनेर भन्नुहुन्छ भने उहाँहरूको लागि पनि यो ढुवानीको साधन हुन्छ।
ए
आफ्नोमा ल्यायो अनि जहाँ उहाँले आफ्नो सेटअप गर्नुहुन्छ त्यहीँबाट बिक्री वितरण गर्न मिल्यो। त्यही हिसाबले यो विशेष त कुखुरा पालक कृषकको लागि नै डिजाइन गरेका हौँ।
ए यसको मूल्य चाहिँ कति पर्छ सर, कति?
यसको 5,50,000 छ र अहिले हामीले 20% चाहिँ छुट गरेको छौँ यसमा।
हजुर। ए यसमा ब्याट्री पावर, मोटर पावरहरू के कस्तो पाउन सक्छ?
मोटर पावर 1500 what हुन्छ होइन, अनि ब्याट्री पावर चाहिँ ब्याट्री 5वटा लाग्छ।
ए
सामुराई भन्ने ब्याट्री युज गरिरहेको छौँ अहिले हामीले, अनि 160 एएचको ब्याट्री हुन्छ।
ए ब्याट्री पनि एसियन हजुरहरूले नै बनाउनुहुन्छ, एसियन ब्याट्री पनि भयो।
आफै नै निर्माण गरेको।
र त्यस्तै हामीसँग उतापट्टि पनि छ अर्को, यो के को लागि प्रयोग गरिने यसरी?
यो चाहिँ यो पनि कृषकहरूको लागि नै हो, अलिकति उद्यमशीलतासँग जोडेर निर्माण गरिएको रिक्सा हो होइन।
ए
यो चाहिँ पछाडिपट्टि तपाईँ कोही पनि कृषकले आफ्नो उत्पादनलाई यहाँनिर राखेर त्यहाँबाट सम्बन्धित ठाउँमा अब डोर टु डोर सर्भिस पनि दिन सक्नुभयो, घर घरमा लगेर बिक्री वितरण पनि गर्न सक्नुभयो, अथवा कहीँ गएर आफ्नो पसलको रूपमा यसलाई सञ्चालन पनि गर्न सक्नुभयो।
हजुर। ए कति छ यसको मूल्य चाहिँ, कति राख्नु भएको छ?
यसको मूल्य 4,50,000 रुपियाँ।
ए र त्यसै गरेर हामीले युनिक प्रोडक्ट पनि देखिरहेको छौँ त्यतापट्टि। यो चाहिँ स्ट्रिट फुडको लागि एकदमै उपयुक्त रहेछ नि सर?
हजुर हजुर, स्ट्रिट फुडको लागि नै हो। अब कसैले कुकको ट्रेनिङ गर्नुभएको छ वा कुनै रेस्टुरेन्टहरूमा काम गरेर अनुभव लिनुभएको छ, आफै केही गरौँ भन्ने सोच बनाउनु भएको छ, उहाँहरूलाई अब यो डिजाइन गरिएको हो।
हजुर। ए
यसको मूल्य चाहिँ हामीले अहिले 6 लाख भनेर भनेका छौँ होइन।
ए
यसको एकदम सिम्पल कन्सेप्टमा चाहिँ अहिले यो तपाईँको सर्भिङ टेबल भयो, यो इटिङ टेबल भयो होइन, उभिएर अथवा बसेर जसरी पनि खाए भयो।
ए यहाँ उभिएर मजाले खान मिल्ने भयो।
अनि यो चाहिँ तपाईँको युटेन्सिल्सहरू राख्ने ठाउँ भयो होइन। अनि यसको पछाडिबाट ठ्याक्कै एरियामा चाहिँ हुन्छ,
ए उतापट्टि पनि हेर्नु सर अलिकति के छ यतापट्टि।
यो पनि इटिङ टेबल नै भयो होइन।
ए वरिपरि बसेर खान मिल्ने रहेछ।
अनि हजुर हजुर, यहाँ चाहिँ तिनवटा स्टोभ प्लान गर्न सक्नुहुन्छ तपाईँले, 1 2 3। यो तपाईँको वर्किङ स्पेस भयो होइन। यो तपाईँको युटेन्सिल्सहरू राख्ने अथवा अरू जेही पनि चिजहरू राख्नको लागि यो ठाउँ भयो।
ए
यो तपाईँको स्टोरिङ एरिया भयो, आफूले जे बनाउनुपर्छ त्यसलाई यहाँनिर स्टोर गर्न सकियो।
ए
यो पैसा राख्ने ठाउँ भयो होइन।
ए
अनि यतापट्टि चाहिँ तपाईँले ग्यास
ए ग्यास सिलिन्डर यता राख।
सिलिन्डर यहाँनिर सेट गर्न सक्नुहुन्छ।
ए र यसको चाहिँ कति छ मूल्य, कति राख्नु भएको छ?
6 लाख छ यसको अहिले।
ए यसको चाहिँ 6 लाख पर्ने भयो।
हजुर हजुर,
ए स्ट्रिट फुडको लागि हामीले पोर्टेबल जहाँ पनि लान मिल्ने भयो, मजाले हामीले यो लिएर चाहिँ व्यवसाय सञ्चालन गर्न सकिने भयो यो।
स्ट्रिट फुड मात्रै पनि होइन, सबै खालको कुकिङ जे पनि बनाएर दिन सकियो, जसरी पनि गर्न सकियो यसलाई।
ए हजुर। ए र सर यस्तै हामीले अर्को प्रोडक्ट पनि देखिरहेको छौँ, यसको बारेमा पनि अलिकति बताइदिनु, यो के को लागि युज हुने हो?
यो चाहिँ गार्बेज कार्ट हो सर। यो फोहोर सङ्कलनको लागि जस्तो गाउँपालिका नगरपालिकाहरूलाई अहिले फोहोर सङ्कलनमा समस्या छ। उहाँहरूले एक त स्रोतमै फोहोर छुट्याउने भनेर होइन केही निर्णयहरू गर्नुभएको छ, अनि त्यसमा त्यसलाई पनि अगाडि बढाउन खोजिराख्नु भएको छ। एउटा त्यो विषय भयो। अर्को फोहोर सङ्कलन चाहिँ एकदम अस्वस्थ तरिकाले भइरहेको छ, अनि त्यो हेर्दाखेरि पनि त्यो राम्रो देखिन्न। फोहोर भनेको त फोहोरै सङ्कलन गए जस्तो गर्न गए जस्तो हुन्छ होइन। यसले चाहिँ तपाईँलाई त्यो फोहोर सङ्कलन फोहोरलाई पनि अलिकति सम्मानित रूपमा होइन उठाउन, यो जस्तो यो एकापट्टि चाहिँ हाम्रो कुहिने फोहोर छ भने अर्कोतिर चाहिँ नकुहिने फोहोर, मतलब स्रोतमै सर्टिङ भयो होइन, त्यहीँनिर नै सर्टिङ भयो होइन।
ए भनेको छुट्याएर कलेक्सन गर्न मिल्ने।
अनि फोहोर जसले सङ्कलन गर्नुहुन्छ उहाँ पनि सिधा सम्पर्कमा बस्नुहुन्न फोहोरको, त्यसले उहाँको स्वास्थ्यमा पनि सहयोग नै हुने भयो। वातावरण प्रदूषण हुन्न किनकि इभी हो होइन, वातावरण प्रदूषणको हिसाबले पनि उचित छ। लिकेजहरू कहीँबाट पनि हुन्न यसमा होइन। त्यो हेर्दाखेरि नै त्यो फोहोरको डङ्गुर बोकेर अलिक कस्तो अप्ठ्यारो ढङ्गले हिँडे जस्तो पनि देखिँदैन। जस फोहोरको फोहोरलाई एकदम प्रपर व्यवस्थापन भयो यसबाट होइन।
ए
अनि यो चाहिँ हामीले गाउँपालिका नगरपालिकाहरूको लागि चाहिँ उहाँहरू हजुर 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 यसको 6,50,000 रुपियाँ छ।
ए जहाँ चाहिँ सानो गल्लीहरूमा पनि कलेक्सन गर्नुपर्ने भयो भनेदेखि यसलाई युज। यसको चाहिँ कति छ प्राइस, कति राख्नु? 6,50,000।
हजुर हजुर।
र अरू प्रोडक्टहरू यस्तो अरू कुन कुन प्रोडक्टहरू छ हामीसँग?
हामीसँग लोडर छ, स्कुल भ्यान छ, वाटर ट्याङ्कर छ, पछाडि प्यासेन्जर रिक्साहरू छ होइन। अहिले लगभग ई रिक्साको सेगमेन्टमा जति पनि प्रोडक्टहरू छन् सबै नै हामीले बनाएको छौँ। त्यसमा थप धेरै हाम्रो नयाँ इनोभेटिभ आइडियाजहरू पनि हामीले यहाँनिर अहिले दुई चारवटा तपाईँले देख्नु पनि भयो। यस्तै इनोभेटिभ आइडियाजहरू अरू अरू पनि छन्, जस्तो यसमा आइसक्रिम पार्लरहरू बनाउने यस्तो कुराहरू छ।
ए हजुर। ए यो हजुर हाम्रो फ्याक्ट्री चाहिँ कुन ठाउँमा छ त?
त्यो सबै कुरा गर्न बाँकी छ। हाम्रो फ्याक्ट्री हात्तीमुडा, विराटनगर, निमुवा भन्छ, हात्तीमुडामा पऱ्यो।
ए विराटनगरमा छ यो। ए यो ब्याट्री पनि त्यहीँ विराटनगरमै बन्छ।
ब्याट्री पनि त्यही निर्माण हुने हो।
ए र यो रिक्साहरूको बारेमा त बताइदिइसक्नु भएको छ। अरू सम्पर्क गर्नुपर्ने भयो भनेदेखि कहाँ सम्पर्क गर्नुपर्ने हुन्छ, कसरी मिल्छ?
हाम्रो सानेपामा हाम्रो कर्पोरेट अफिस छ होइन।
हजुर हजुर।
त्यो कर्पोरेट अफिसमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो वेबसाइट www.megatech.com.np यहाँनिर हजुरले सर्च गर्नुभयो भने त्यहाँनिर पनि रिक्साको आफ्नो सबै कुराहरू डिटेल्सहरू छ, सम्पर्क नम्बरहरू त्यहाँ पनि छ, त्यहाँबाट पनि तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
ए ए र यो सेगमेन्टको अरू पनि छ, थ्री विलरहरू त अरू पनि छ, ब्याट्री अरू पनि छ। अरूको तुलनामा एसियन ब्याट्री नै रोज्नको लागि या यो थ्री विलर रोज्नको लागि कसरी सल्लाह दिनुहुन्छ, के छ स्पेसल हाम्रोमा?
विशेष त कुरो के भन्दाखेरि थ्री विलरको सेगमेन्टमा जति पनि प्रोडक्ट तपाईँले यहाँ देखिराख्नुहुन्छ त्यो अरूतिर देख्नुहुन्न होइन। अरूतिर प्यासेन्जर रिक्साहरू त हुन्छ होइन। प्यासेन्जर रिक्सामा पनि हामीले गुणस्तरलाई अलिकति पनि कम्प्रोमाइज नगराइकन हामीले निर्माण गरेका छौँ होइन।
हजुर।
नेपालमा स्वदेशी उत्पादनभन्दा अलिकति हेय दृष्टिकोणले हेर्ने चलन थियो, तर अब त्यसलाई पनि लगभग हामीले काउन्टर गरिसक्यौँ। अब त हाम्रो प्रोडक्ट पनि राम्रो चाहिँ बजारमा गएको छ र जहाँ पनि गएको छ त्यहाँबाट सकारात्मक प्रतिक्रियाहरू आएका छन् होइन। त्यस हिसाबले हामीले बनाएको निर्माणको सामग्रीहरू अथवा हामीले बनाएको प्रोडक्टहरू पनि अब्बल छन् भन्ने कुरा त प्रमाणित भइसकेको छ होइन। मुख्य कुरो भनेको स्वदेशी उत्पादन हो, कस्ट इफिसियन्ट छ होइन। अनि हामीले निरन्तर 7वटा प्रदेशबाट तपाईँको घर घरमै गएर हामी तपाईँलाई सर्भिस सेन्टरको सर्भिसहरू पनि दिइदिन्छौँ होइन। ब्याट्री पनि हाम्रो आफ्नै कम्पनीको हो। अहिलेसम्म बजारमा स्वदेशी उत्पादन मध्येको एक नम्बर ब्याट्री हो होइन, एसियन ब्याट्रिज होइन।
ए
अनि त्यस हिसाबले तपाईँले अरू लिन अरूसँग कम्पेयर गरिराख्नु पनि जरुरत छ जस्तो मलाई त लाग्दैन। हामी आफ्नो प्रोडक्टमा आत्मविश्वासी पनि छौँ होइन।
ए हजुर।
अनि तपाईँलाई आग्रह गर्छौँ एकचोटि प्रयोग गर्नुहोस्, हेर्नुहोस्, तपाईँहरूले कम्प्लेन गर्ने मौका पाउनुहुन्न।
ए हुन्छ सर, आगामी दिनमा अरू जसले युज गरिराख्नु भएको छ उहाँहरूको प्रतिक्रिया पनि जोड्नेछौँ र यो प्रोडक्टहरूको बारेमा डिटेलमा जानकारी राख्ने प्रयास गर्नेछौँ।
हजुर,
हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो, समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.